पैसा लैजा मेरो पैसा फिर्ता तँलाई चम्परी चलाए भात पिताहरूले पाउ तँलाई जुत्ती हाने थुत्ती त्यसलाई मल्टी।
3 वर्ष भन्दा।
3 वर्ष।
3 वर्ष है। ओके,
तिमी बाबाको छोरीको मम्मीको हो?
मम्मी त बाबा त
मम्मीको छोरी हो।
दुवैजनाको छोरी।
बाबा त
राष्ट्रिय चरा के हो अरे छोरी?
दाफे
वाउ।
अनि
अनि राष्ट्रिय फुल के हो?
ललित
अनि हाम्रो राष्ट्रिय जनावर?
दाइ
गाई। हाम्रो देशको प्रधानमन्त्री को छोरी?
केपी ओली।
ओहो,
माइलो माइलो त हालिरह्यो।
गर्दै
माइलो कसरी हो?
मामा है भन्दैन त हालिरह्यो।
गर्दै कहिलेकाहीँ चाहिँ एकदमै अराजक हुन्छन् ऊ होइन। अनि म यसो सोध्छु, ठिकै त हो, रमेश प्रसाईकी छोरी शान्त भयो भने त बेइज्जत भयो त होइन।
सबै कुरामा कस्तो अगाडि छ नि त।
हजुर
अब यो मान्छेको मै कन्फ्युज छु के, अब अहिले आयो फेरि थाहा पनि हुँदैन नि त होइन।
हजुर
अनि अब पछि उसलाई जे भन्न मन लाग्यो त्यो भन्छे। ऊ सबै कुरा के एकदम प्लेन कसरी चलाउँछ हुन्छ नि, डक्टरले के गर्छ।
हजुर हजुर,
भाइ
ठुलो स्वरमा भएन, ए बा भन न ठुलो।
उता अगाडि हेरेर भनिदिनुहोस् ल।
ए भाइ तिम्रो मलाई साथै तेरो साह्रो बती रहेछ, किनभने नि भन्दा ठुलो मान्छे।
अहिले साँच्चै भन्ने हो भने म खुसी छैन नि त त्यो दिन होइन, डेलिभरी हुने दिन। अनि डेलिभरी भइसकेको रहेछ, म भर्खर भर्खर उठेर हस्पिटलै आउन आँटेको थिएँ। मम्मीले फोन गर्नुभयो, अनि कहाँ छस् भन्नुभयो। म भर्खर उठेको मम्मी भने, गधा बाउ भइसकेपछि यत्रो बेर सुत्छस् भन्नुभयो क्या। त्यो सर्जरी नै गर्नुपर्ने थियो, किनभने यो अहिले पनि अब विद्रोही नै छ होइन, त्यतिखेर पनि यो उल्टो बसेकी थिए होइन गर्भमा पनि, त्यही भएर सर्जरी गर्नुपर्ने थियो।
ए ओके, हजुर।
अनि त्यसपछि नन्दा बिहानै गइन्, अनि मम्मीले त्यो सम्झिराख्नुहुन्छ कि नन्दा आफै आफ्नो झोला बोकेर गयो क्या।
तातले जुन्ता तातेर तारे बुन्टो तातेर अन्त मन्तरुला तिते फापरहरूलाई फुलाउला हरे थौला बेहरे फुलाउला हरे थौला बेहरे
ल कस्तो
अनि समाचार पनि भन्छ
मधेसको मैना चरी
मेचे समी नाचे
पिर बोकी मुटुभरि।
बजार नाचे म मिठो पछाइ।
अब समाचार सुन्नुहोस्।
उसलाई विचार यस्तो क्या।
मेरो समाचार सुन्नुहोस्। दाइ नि बाटोमा पानी परेको बेलामा त्यो दाईहरू र भाइजीहरू भिजेको छन्।
अनि
अनि
ल है, ल है।
अनि अनि अरू होइन
अरू भन न समाचार खै त।
कुकुरहरूलाई के हो?
तुतुहरूलाई मासु दिनु भएन।
सम्पूर्ण मिडियामा स्वागत गर्छु। आज हामीसँग हामी विशेष गरी त्यसो त आइ नै रहन्छौँ, यो परिवार यो घरमा निम्तो गर्नुहुन्छ र आउनु पनि मन लाग्छ। आज हामीसँग रमेश प्रसाई, नन्दा प्रसाई र सानो मान्छे, नयाँ मान्छे हुनुहुन्छ, रसमा प्रसाई हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत गर्छु। ल
नमस्ते, धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्कार।
ल
नमस्ते भन बाबा।
नमस्ते।
नमस्ते। ओके, दर्शकहरूलाई अलिकति अवगत गराइहालौँ। आज हामीसँग जो सानो पाहुना हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ, उहाँको आज विशेष दिन अथवा भनौँ जन्मदिनको दिन हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण दर्शकहरूको शुभकामना पनि लिनको लागि आएका छौँ। रमेश दाईबाटै जाउँ। दाई, अब यो महत्त्वपूर्ण दिनलाई, विशेष दिनलाई कसरी सम्झनुहुन्छ? छोरीको जन्मदिन छ, खुसी, यो फिल कसरी याद गर्नुहुन्छ दाई?
यो समय चाहिँ थाहै नपाइकन बित्ने रहेछ। यो चाहिँ शब्दमा वर्णन गर्न नसकिने कुरा हो होइन, तर यो साँच्चीकै नि मुठीमा भरेको बालुवा जस्तो हुँदो रहेछ क्या समय। यो जन्मेको दिन म सम्झिन्छु। म बिहान भर्खर भर्खर उठेर हस्पिटलतिर जान लागेको थिएँ, त्यो डेलिभरी हुने दिन थियो, सर्जरी नै गर्नुपर्ने थियो, किनभने यो अहिले पनि अब विद्रोही नै छ होइन, त्यतिखेर पनि यो उल्टो बसेकी थिए होइन गर्भमा पनि, त्यही भएर सर्जरी गर्नुपर्ने थियो। अनि त्यसपछि नन्दा बिहानै गइन्, अनि मम्मीले त्यो सम्झिराख्नुहुन्छ कि नन्दा आफै आफ्नो झोला बोकेर गयो क्या त्यो दिन होइन, डेलिभरी हुने दिन। अनि डेलिभरी भइसकेको रहेछ, म भर्खर भर्खर उठेर हस्पिटलै आउन आँटेको थिएँ। मम्मीले फोन गर्नुभयो, अनि कहाँ छस् भन्नुभयो। म भर्खर उठेको मम्मी भने, गधा बाउ भइसकेपछि यत्रो बेर सुत्छस् भन्नुभयो क्या त्यो दिन होइन।
त्यो मैले काखमा पहिलोचोटि काखमा राखेको होइन, यत्रो नै थिइन् त्यतिखेर त। अनि अब अहिले त हेर्दा हेर्दै अब त बोल्ने भइसकिन्, गफ गर्ने भइसकिन्, उसँग गफ गरिरहनुपर्छ क्या, गफ गरिरहनुपर्छ, उसलाई खेलाइरहनुपर्छ। अनि अहिले त अब दिनभरि केही गर्नु पनि पर्दैन क्या, एक्लै भइयो भने पनि उसलाई नै खेलाएर पनि दिनभरि टाइम पास हुन्छ होइन।
हो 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 हो
र ऊ अलिकति आफ्नो उमेरभन्दा अगाडि भएको जस्तो लाग्छ। अब हुन त फेरि अब आफ्नो सन्तान सबैलाई उत्कृष्टै लाग्ने हो, तर अब तपाईँहरूले पनि उसका एक्टिभिटीहरू त हेर्दै आउनुभएको छ नि त सामाजिक सञ्जालतिर होइन।
हो एकदम हो
आफ्नो उमेरभन्दा अलिक अगाडि भए जस्तो लाग्छ। अनि एकदमै केयरिङ, मायालु होइन, अनि एकदमै चलाख छिन् उनी।
एकदम
अब यो चाहिँ खास चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि हाम्रा शुभचिन्तकहरूले उसको भिडियो हेरेर सबैले आशीर्वाद दिनुहुन्छ नि त, यो छोरीको राम्रो होस्, यो छोरीको एकदम भलो होस्, यो एकदम ठुलो मान्छे बनोस् भनेर हजारौँ मान्छेहरूले आशीर्वाद दिएपछि त्यो हजारौँको पोजिटिभ भाइब्सले गर्दाखेरि, त्यो आशीर्वादको शक्तिले गर्दाखेरि ऊ यति चलाख भएको जस्तो, बाठी भएको, मायालु भएको जस्तो लाग्छ।
हजुर हजुर पक्कै पनि
त्यही भएर म सबै हाम्रा शुभचिन्तकहरूलाई जतिले पनि यो भिडियो हेर्नुहुन्छ, आज मेरी छोरीको जन्मदिन हो, जन्मदिनको शुभकामना आशीर्वाद दिन म अनुरोध गर्छु उसलाई।
पक्कै पनि विशेष दिन नै छ। ओके, नन्दा दिदी कसको यसलाई कसरी सम्झिनुहुन्छ? आज छोरी यति धेरै, जस्तो दाइले भनिहाल्नुभयो, एक्टिभिटिजमा त्यस्तै, नाच्न त्यस्तै सिपालु, गाउन त्यस्तै सिपालु, यो सानो उमेरमा नि यति धेरै ट्यालेन्ट बनाउनु भएको छ।
हजुर,
आजको दिनलाई विशेष गरी कसरी सम्झिनुहुन्छ?
अब मेरो छोरीको हरेक अब जन्मदिन त विशेष भन्दा पनि हामीलाई त सधैँभरि हाम्रो छोरी हाम्रो साथमा होइन, स्वस्थ छिन्, यति चलाक छिन्, अनि हरेक दिन हाम्रो लागि विशेष नै हो क्या होइन।
हजुर हजुर
यति राम्रो छ छोरी। अब उसले हामीलाई जति तनाव चिन्ता भए पनि ऊ हामीसँग भएन भने एकदमै धेरै त्यो हराउँछ क्या, सबै चिन्ता दुःख हराउँछ होइन, खुसी बनाउँछन्।
अब जस्तै अहिले साँच्चै भन्ने हो भने म खुसी छैन नि त।
ल्याउँछु।
गाउँछु है। ल, अब धेरैजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई, धेरैजनाले ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? कुन गीत गाएर सुनाउनुहुन्छ त?
सबैलाई
गाउनुहुन्छ?
ए बा वाला है बाबा,
नमस्ते, thank you भन,
नमस्ते, thank you.
ल ठुलो
सबैजनालाई भन।
सबैजनालाई नमस्ते, thank you.
अब ए बा वाला ठुलो स्वरमा, ल ठुलो स्वरमा, ठुलो स्वरमा भएन,
ए भाइ
उता अगाडि हेरेर भनिदिनुहोस् ल।
ए बा भन न ठुलो
ए भाइ, तिमी मलाई सधैँ तेरो साह्रो बटी रहेछौ, किनभने नि भन्दा ठुलो मान्छेलाई मैले भन्दा परसम्म पुला भइसम्मै त्यति मैले तिमी दिनु दुरी सातेपछि छेती धामा हुरी पाथुलीले ताजलाई चम्बो पोटिल्छु चुरी।
वाह, कस्तो राम्रो गीत है।
तर अलि नर्भस भयो क्या।
भर्खर हो हो एकदम त्यही त, भर्खर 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 आएको गीत पनि यति यति पुरै क्या, पुरै डाइलग सहित स्मरण हुन्छ।
अर्को पनि गाउँछ उसले, बल्ल बुझे ठुलो स्वरमा बाबा केही हुँदैन,
अर्को पनि गाउने?
बल्ल बुझी चाला
ल, उता अगाडि हेरेर गाउनुहोस् ल।
ठुलो स्वरमा सुरुमा 1
तेरो,
यस्तो सुन, तिमीले जति ठुलो स्वरमा गायौ त्यति धेरै चक्लेट पाउँछौ।
2 ल 1 2 3 गो।
ल, उता अगाडि हेरेर भन्नुहोस् ल।
बल्ल
बल्ल बुझी चाला तेरो लैछ फिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले, तँलाई चम्परी चला भात पितारीले पाउ, तँलाई जुत्ती हाने थुत्ती तेरा मल्टी जाऊ, तँलाई पिठु जति हिँड्ने तेरा साह्रै चल्ची जाऊ, तेरा तँलाई लुटो जति धमिलाले हौ, तँलाई सोले हिँड्ने तेरा आफै पल्ची जाऊ।
आहा, कस्तो मिठो, कति मिठो गीत गाउँछिन् है। अनि नानी कति वर्ष हुनुभयो नि आजबाट, थाहा छ?
3 वर्ष भन्दा
3 वर्ष।
3 वर्ष है। ओके,
तिमी बाबाको छोरीको मम्मीको?
मम्मी त बाबा त
मम्मीको छोरी हो।
दुवैजनाको छोरी।
बाबा त बाबा त
कसको छोरी तिमी? मम्मीको होइन,
अघि भर्खर मम्मी के भन्दै हुनुहुन्थ्यो होइन? मम्मी
मम्मीले पिट्नुहुन्छ नि त होइन, बाबाले?
हो।
पिट्नु हुँदैन, माया गर्नुहुन्छ।
ओके, ल
ए मम्मीले पिट्नुहुन्छ? ए बाबाको नाम के हो अरे?
सबै खुल्यो है आज।
ए मम्मीको?
नन्दा मम्मी।
ओके ओके, अब यति धेरै ट्यालेन्ट हुनुहुन्छ छोरी नन्दा दिदी जस्तो, अब के बनाउने सोच छ क्या छोरीको चाहना अनुरूप, जस्तो उहाँको एक्टिभिटिज हेर्दाखेरि चाहिँ यो बनाउँछु छोरीलाई, मेरो छोरीलाई भन्ने त्यस्तो के सोच्नु भएको छ?
नन्दा मम्मी। त्यस्तो त मैले सोचेको छैन, यो अब सबै कुरामा कस्तो अगाडि छ नि त।
हजुर
अब अब यो बन्छेको मै कन्फ्युज छु के, अब अहिले आयो फेरि थाहा पनि हुँदैन नि त होइन।
हजुर
अनि अब पछि उसलाई जे भन्न मन लाग्यो त्यो भन्छे। ऊ सबै कुरा के एकदम प्लेन कसरी चलाउँछ हुन्छ नि, डक्टरले के गर्छ, यस्तो क्वेसनहरू सबै भन्छ।
हजुर हजुर,
अहिले अलिक नर्भस भएकी छ होइन, सब यस्तो ट्यालेन्ट क्या ऊ।
हो हो
अनि अब आफ्नो छोरी भनेर भनेको होइन, अलिकति उमेरभन्दा अगाडि छ।
हो,
अब पछि के बन्छ, राम्रै बन्ने भन्ने आश छ।
पक्कै पनि। अब बाबा पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ, धेरै कुराहरू जान्नुभएको छ, गीत गाउनदेखि लिएर कुरा गर्न पनि यति धेरै जान्नु।
बाबाको जस्तै दिमाग छ क्या उसको।
त्यही त मैले त्यही सोध्नु लागेको, जस्तो बाबाको गुण गएको हो रमेश दाई, के भन्नुहुन्छ तपाईँ?
बाबा
हजुर
होइन, अलिकति अब अहिले होइन के बाबा, एकछिनमा भन्छु ल।
अहिले भन्ने कथा।
के अरे होइन, यस्तो हो, अलिकति अब जेनेटिक क्वालिटी त सर्ने नै भयो, त्योभन्दा पनि मान्छेलाई वंशाणु र वातावरणले बनाउने हो।
हजुर हजुर
वातावरण जस्तो पाइन् ऊ त्यस्तै हुँदै जाने हो। अब अलिकति सरसङ्गतले पनि होला, अनि अलिकति चाहिँ मैले अघि भने नि मुख्य गरी चाहिँ आशीर्वाद नै हो।
हजुर,
हाम्रा शुभचिन्तकहरूले जति पनि उसलाई आशीर्वाद दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै अराजक हुन्छन् ऊ होइन। अनि म यसो सोध्छु, ठिकै त हो, रमेश प्रसाईकी छोरी शान्त भयो भने त बेइज्जत भयो त होइन, अलिअलि विद्रोही त हुनु पनि पर्छ। अनि मेरो विचारमा हो अब उसको आमा पनि एउटा अब कर्णालीको त्यो भेगबाट एकदमै सुन्दर भेग होइन, जहाँ चाहिँ 101 चेतनशील मान्छेहरू, नन्द सिंह जस्ता होइन, प्रेम सिंह जस्ता राजनीतिमा त्यस्ता चेतनशील व्यक्तिहरूको वंशबाट आएकी हुन् नि त होइन, त्यताको पनि सरेको होला। अब यता त अब झापालीको कुरै भएन होइन,
भएन।
बस बाबा।
अनि दुइटै कुराको संयोजन होला।
अब छोरीलाई चाहिँ जस्तो मैले अघि नन्दाजीलाई पनि सोधेँ नि, के बनाउने सोच छ तपाईँको मानसपटलमा आज खुलाइदिनुहोस् न।
होइन, मलाई त्यस्तो, मलाई नानीलाई यो बनाउँछु भन्ने पनि छैन र कसैलाई त्यो सोच हुनु पनि हुँदैन भन्ने लाग्छ, यो बनाउने भन्ने।
ओके,
त्यो चाहिँ उसको कर्म र इन्ट्रेस्टले निर्धारण गर्ने हो। उसलाई के बन्नु छ भन्ने कुरा मैले निर्धारण गर्ने होइन, उसले आफै निर्धारण गर्ने हो। बुझ्ने भएपछि मैले के गर्ने हो अथवा कुनै पनि प्यारेन्ट्सले के गर्ने हो भने बच्चालाई फेसिलिटेट मात्रै गरिदिने हो क्या, मार्गदर्शन मात्रै गरिदिने हो। उसको ट्यालेन्टलाई उजागर गर्नको लागि प्लेटफर्म, अपर्च्युनिटीहरू मात्रै क्रिएट गरिदिने हो प्यारेन्ट्सले, सहजीकरण मात्रै गर्ने हो।
हो, हजुर
तर मान्छे के बन्ने भन्ने कुरा हरेक इन्डिभिजुअलले आफै निर्धारण गर्ने हो भन्ने लाग्छ।
हजुर,
मलाई ऊ जे बने पनि हुन्छ, तर राम्रो बनोस् होइन।
ओके, हो, पक्कै पनि, हजुर,
ऊ इन्जिनियर बनोस्, डक्टर बनोस् भन्ने छैन क्या मलाई। किसानै बनेर पनि नमुना तरकारी खेती गरिन् भने त, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाइन् भने त त्यो समाजका लागि फलदायी भयो नि त।
आहा, एकदम।
क्वेसन सोध्ने ल, सबलाई भनिदिनु ल।
ल
अनि हाम्रो राष्ट्रिय चरा के हो अरे छोरी?
डाफे
वा।
अनि
अनि राष्ट्रिय फुल के हो? अनि हाम्रो राष्ट्रिय जनावर?
दाइ
गाई। हाम्रो देशको प्रधानमन्त्री को छोरी?
टेपुरी
ओहो,
अनि बाघको बच्चालाई के भन्छन्?
डमरु
डमरू। अनि प्लेन कसले चलाउँछ छोरी? पाइलटले के गर्ने रे?
दल बनाउने
डाक्टरले
चुला लाउने
सुई लगाउने। अब छोरीको हामी गीत सुन्छौँ ल।
ल
राई माइलाले गाउँ छोडेर ठुलो स्वरमा ल।
ल, अब फेरि एउटा गीत सुन्ने ल।
लाई माइलाले दबाई छोडे बाटो सेती देऊ म बाबा हजुर मजाम न
ल ल
ल।
राई माइलाले,
बनाले दबाई छोडेले
राई माइलाले
दबाई छोडेले
बाटो छेकिदेऊ न,
देऊ न तुन्दालीमा चढोला टुमडुम टिटा त्योला
ढाट राखिदेऊ न,
एकपल्ट भरिदिदेऊ न
राई माइलाले
दबाई छोडेले
शिरमा ढाका कुम्मा काने गोलो चिम्सो खुकुरिनी नाम सोधे फुलझैँ हाँसी कोटको गोजी हाम्रो फोटो त्यही फोटो भोलि माइलो बिन्ती तर्न नदेऊ
टोपी झोला आथा होला उफलाई देला बिल्ला होला हेल्दा लोला माइरो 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 त हलिलो।
गर्दै
माइलो कसरी
मामा है भन्नु न, त हलिलो
गर्दै
त हलिलो।
भनेर
ल हजुर चाहिँ रुनुहुन्छ कि हुन्न कहिलेकाहीँ? रुनुहुन्न
बोलेर भन न, रुन्न भन न।
हो? कहिलेकाहीँ बाबाले पिट्नु भएको छैन हजुरलाई? पिट्नु भएको छैन है? मम्मीले पनि पिट्नु भएको छैन? छैन, माया गर्नुहुन्छ होइन? हो,
तिमी बाबाको के हो अरे छोरी?
डमरू।
बाबा बाघ हो नि त होइन? ल ल, ज्ञानी मान्छे यस्तो सुन्नुहुन्न।
बाबाको गीत पनि गाउँछ नि उसले त,
ल बाबाको गीत गाइदिउँ नि त एउटा।
ठुलो सुरमा रिङ्किन।
हिन्दी बुझो लाडोला चुन्ते बुझो चुरिसिरे ताप्ले जुन्ता तातेर ताले बुन्तो तातेर अनन्त मन्तरुला तिते फापल सरुला फुलाउला चिहले थौला बेहरे फुलाउला चिहले थौला बेहले।
अनि समाचार पनि
ल
मधेसको मैना चरी
भन्छ,
मेचे जमिन नाचे
पिर बोकी मुटुभरि,
बजार बजार नाचे
आधा माया फुर्मासै भो
आज माया चाचे
त्यही मायालाई ठेगान लाउन,
आजसम्म बाँचे।
हे
तिनटे बुझो राजोला
चुम्के बुङको चुलेसीले
तब्ली जुन्दा तातेर
काले बुङमा काटेर
अनन्त तरुला
तिते फापर छरौला
फुराउला चिहले हाउला बजार फुराउला चिहले थाउला बेहरी।
खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
ल गजब, कस्तो राम्रो।
भन्दै ठुलो सुनमा ठुलो
ल एउटा समाचार सुनौँ ल।
नमस्ते, म मितु प्रसाई।
अब समाचार सुन्नुहोस्।
उसलाई विचार यस्तो क्या।
मेरो समाचार सुन्नुहोस्। दाइ नि बाटोमा पानी परेको बेलामा त्यो दाईहरू र भैँसीहरू भिजेको छन्।
अनि
अनि
ल है, ल है, समाचार
अनि अनि अरू होइन
अरू भन न समाचार खै त।
कुकुरहरूलाई के हो?
तुतुहरूलाई मासु दिनु भएन।
ल
कुकुरलाई मासु दिनु भएन के।
ल
ऊ त्यो माइकमा यस्तो क्या, माइकमा बोल्दाखेरि ऊ नर्भस भएको छ कि, ठुलो छ क्या
ठिक छ।
यति धेरै माइकहरू देख्दाखेरि होइन
स्वर।
कन्फ्युज
उसलाई त्यो भएको छ,
तपाईँ, नत्र उसको त अजङ्गको ऊ त एकदम, ऊ त
खतरा ठुलो स्वरमा बोल्छ ऊ त है।
अघि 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 हामीले देखाइहाल्यौँ, यहाँ सबैजना हुँदाखेरि नाच्नु भएको थियो एकदम धेरै होइन, खुसी।
म जस्तै हो ऊ त।
उहाँको छुट्टै प्रतिभा छ, विशेष प्रतिभा छ। त्यसो त गीत गाएर समाचार भनेर नाचेर देखाइहाल्नुभयो।